आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आजदेखि सुरु भएको अन्तर्राष्ट्रिय नयाँ वर्ष सन् 2021 को सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। ग्रेगोरियन क्यालेन्डर अथवा इस्वी सम्वतको पात्रो अनुसार प्रत्येक वर्षको जनवरी 1 तारिकलाई संसारका अधिकांश देशमा नयाँ वर्षका रूपमा मनाइन्छ। वैशाख 1लाई नयाँ वर्षका रूपमा मनाउने हाम्रो मौलिक परम्परा भए पनि अन्तर्राष्ट्रिय प्रचलनमा रहेको इस्वी सम्वतलाई हामी अन्तर्राष्ट्रिय नयाँ वर्षका रूपमा मनाउँदछौँ। भर्खरै बिदा भएको सन् 2020 मा हामीले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड-19 को सामना गर्नुपर्यो। यसले हाम्रो स्वास्थ्य तथा राष्ट्रको सामाजिक र आर्थिक जीवनमा नकारात्मक असर पुर्यायो। संसारका साधन, स्रोत, प्रविधि र शक्ति सम्पन्न मानिएका देशहरूले समेत यस महामारीका कारण हाम्रोभन्दा कैयौँ गुणा बढी क्षति बेहोर्नु पर्यो। हामीले कोभिडसँग लड्ने क्षमताको हिसाबले कमजोर र अझ शून्य प्राय अवस्थामा रहेको स्वास्थ्य संरचनालाई यसै बीचमा निर्माण गरी कोभिड-19 को क्षति तुलनात्मक रूपमा न्यून गर्न सफल भयौँ। यस संक्रामक महामारीबाट नागरिकहरूलाई बचाउन सरकारले अवलम्बन गरेका उपायहरूलाई साथ दिँदै सुरक्षित रहन म सबैमा आह्वान गर्दछु। दिदीबहिनी तथा दाजुभाइहरू, भर्खरै बिदा भएको सन् 2020 मा नेपाललाई हामीले निम्न अर्थतन्त्रको मुलुकबाट माथि उठाएर निम्न मध्यम अर्थतन्त्रको मुलुकका रूपमा स्थापित गर्न सफल भएका छौँ। संयुक्त राष्ट्रसङ्घको विकास लक्ष्य अनुरूप सन् 2022 भित्र नेपाललाई मध्यम अर्थतन्त्र भएको मुलुकमा वर्गोत्थान गर्ने सफलतातर्फ हामी उन्मुख छौँ। बितेको वर्षमा हामीले मुलुकमा नवनिर्माणको चौतर्फी अभियान चलाएका छौँ। पूर्वाधारका क्षेत्रमा यातायात, पुल, रङ्गशाला र अन्य पुरातात्विक सम्पदा, स्वास्थ्य तथा शिक्षा क्षेत्रको पूर्वाधार निर्माणमा हामी विगतको तुलनामा निकै अघि बढ्न सफल भएका छौँ। हामीले यही अवधिमा विकासका केही दूरगामी योजनाहरू थालनी गऱ्यौँ भने जनताको जीवनमा प्रत्यक्ष परिवर्तन महसुस गराउने केही आयोजनाहरू सम्पन्न गऱ्यौँ। 5 वर्ष अघिको विनाशकारी भूकम्पबाट ध्वस्त भएका संरचनाहरूको पुनर्निर्माणलाई एकाध बाहेक निष्कर्षमा पुर्याउने सफलता प्राप्त गरेका छौँ। व्यवसायका लागि सुरक्षित राष्ट्रका रूपमा हाम्रो स्थान केही माथि पुगेको छ भने आयात कटौती र निर्यातमा केही वृद्धि गरी हामी सुदृढ अर्थतन्त्रको जग बसाल्न सफल भएका छौँ। फलस्वरूप आपसमा निराशा बाँडेर बस्ने हाम्रो सामाजिक प्रवृत्ति सुशासन र समृद्धितर्फको बहसमा केन्द्रित हुन थालेको छ। दिदीबहिनी तथा दाजुभाइहरू, हामी समृद्ध देश निर्माण गरी जनतालाई सुखी बनाउने राष्ट्रिय आकांक्षा पूरा गर्ने गन्तव्य तय गरी अघि बढिरहेका छौँ। समृद्ध नेपाल सुखी नेपालीको यो राष्ट्रिय आकांक्षा पूरा गर्न सुस्थिर राजनीति अपरिहार्य छ। तर अव्यवस्था र अनिश्चयबाट लामो समय गुज्रेको मुलुकलाई विकास र समृद्धिमा लैजाने काममा हामीले अनेक व्यवधानहरूको सामना गर्नु पर्यो। यसका बावजुद मुलुक निर्माणको प्राथमिकताबाट विमुख व्यक्तिहरूका निजी आकांक्षाहरूले सिर्जना गरेका अवरोधहरूलाई छिचोल्दै राष्ट्रको साझा आकांक्षा पूरा गर्ने बाटोमा हामी अविचलित निष्ठासाथ अघि बढिरहेका छौँ। आगामी दिनमा हाम्रो राष्ट्रिय आकांक्षा पूरा गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा र व्यावहारिक रूपमा सबलीकरण तथा संविधानको प्रभावकारी कार्यान्वयन एवं सामाजिक जागरण र उत्थानका कामहरूलाई प्रभावकारी ढङ्गबाट अघि बढाउँदै सुशासन र विकासको बाटोबाट अघि बढ्दैछौँ। हामीले मुलुक र जनताको दीर्घकालीन हितमा अगाडि बढाएका पाइलालाई गन्तव्यतर्फ थप गतिशील बनाएका छौँ। राष्ट्रिय समृद्धितर्फका हाम्रा पाइला आगामी वर्षमा अझ दृढतापूर्वक उचाइमा पुग्नेछन् भन्ने म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को नयाँ वर्षको सङ्घारमा पुग्दासम्म विकास र समृद्धिका लागि हामीले बसालेको जग अझ देखिने गरी थप उचाइमा पुग्नेछ। राष्ट्रको अवस्था समृद्ध र जनताको जीवन सुखी बनाउने हाम्रो अभियान सार्थक बिन्दुको अझ नजिक पुग्नेछ। आगामी वर्ष र दिनहरूमा हाम्रो राष्ट्रियता अझ मजबुत हुनेछ। हाम्रो स्वाधीनताको हामी अझ बढी व्यवहारिक र वास्तविक अर्थमा प्रयोग गर्दै अघि बढ्नेछौँ। भौगोलिक अखण्डता र राष्ट्रिय हितहरूको रक्षा एवं राष्ट्रिय स्वाभिमानलाई माथि उठाउनेछौँ। राष्ट्रिय समृद्धिका यी पाइलाहरूलाई उचाइमा पुर्याउने सरकारको यस अभियानमा सम्पूर्ण पेसा, क्षेत्र, वर्ग र समुदायका दिदीबहिनी तथा दाजुभाइहरूको साथ रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। अन्त्यमा नयाँ वर्ष 2021 को अवसरमा स्वदेश र विदेशमा रहनुभएका समस्त दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति, समृद्धि, प्रगति र आरोग्यका लागि पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। साथीहरू, हामी नयाँ वर्षमा प्रवेश गरेका छौँ। एउटा नयाँ परिस्थितिको सँगसँगै एउटा नयाँ यात्राको परिस्थितिमा हामी नयाँ वर्ष प्रवेश गर्दैछौँ। यहाँहरूलाई थाहा छ, आज पार्टीमा केही समस्याहरू देखा परेका छन्। सबभन्दा ठुलो चिन्ता साथीहरूमा म त्यही रहेको देख्छु, पार्टीमा उत्पन्न भएका समस्याहरू। पार्टीका नेताहरूले सरकारको पक्षमा एक शब्द नबोल्ने, सरकारको विरोधमा धज्जी उडाउने, प्रतिपक्ष कहाँ छोडियो छोडियो पछाडि आफ्नै पार्टीका साथीहरूले प्रतिपक्षभन्दा अगाडि बढेर सधैँ सरकारको विरोध मात्रै गर्ने, त्यो पार्लियामेन्टमा पार्लियामेन्ट्री प्रणालीको एउटा सिस्टमको मर्यादा पनि नराखेर प्रतिपक्षको भूमिका पनि सत्तापक्षले खेल्ने, प्रतिपक्षले भन्ने सत्तापक्षका नेताहरूले नै बोलिसकेपछि हाम्रो त कुनै भूमिकै रहेन, हामीले त केही बोल्नै परेन, हामीले त बोल्ने ठाउँ पनि रहेन। यस्तो एउटा विडम्बना, यस्तो एउटा मजाकको स्थिति पार्लियामेन्टभित्र। बाहिर सञ्चार माध्यममा लगानी गर्ने, सञ्चार माध्यमहरू आफू निकट भएका अथवा आफूबाट सञ्चालित अथवा आफ्ना कार्यकर्ताहरू आफ्ना नातागोताहरू मार्फत सञ्चालित सञ्चार माध्यम र सम्पूर्ण सामर्थ्यलाई सरकारका विरुद्ध र पार्टी लिडरसिपका विरुद्ध केन्द्रित गर्ने, लिडरसिप खुइल्यायो भने मात्रै उसलाई विस्थापित गर्न सकिन्छ, त्यसकारण खुइल्याउने त्यो नीति लिने र जहाँ पनि नेतृत्वलाई कमजोर पार्यो, नेतृत्वलाई खुइल्यायो भने त्यस्तो अवस्थामा आन्दोलन अगाडि जान सक्दैन। तर केही मान्छेहरूले नेतृत्वलाई विस्थापित गरेर मात्रै आफू स्थापित हुन सक्ने ठान्ने यी कुराहरू रहे। तपाईँहरूले अघिल्लोपल्ट म प्रधानमन्त्री हुँदा पनि अविश्वासको प्रस्तावको सन्दर्भमा देख्नुभयो, फरक फरक पार्टीमा भए पनि आज जो साथीहरू लाग्नुभएको छ तिनै साथीहरू फरक फरक पार्टीमा भए पनि एउटै स्वरमा अविश्वास प्रस्ताव राख्ने कुरामा र मेरो विरोध गर्ने कुरामा, प्रधानमन्त्रीको विरोध गर्ने कुरामा, पार्टी अध्यक्षको विरोध गर्ने कुरामा, संविधान बनाए बापत, नाकाबन्दीको सामना गरे बापत, उत्तरी छिमेकसँग पारवहन र यातायातको सम्झौता गरे बापत, उत्तरतिरबाट अनेक नाकाहरू खोले बापत, नेपाली जनताका अविश्वास पलाइसकेको, विश्वास मरिसकेको स्थिति, त्यसलाई फेरि विश्वासको स्थिति जगाउन खोजे बापत, नेपाली जनताका ओइलाएका सपनाहरूलाई फेरि जगाउन खोजे बापत, आत्मविश्वास बढाउन खोजे बापत, राष्ट्रिय स्वाभिमानलाई अगाडि बढाउन खोजे बापत त्यति बेर म यिनै साथीहरूको संयुक्त प्रयासबाट हटाइएको थिएँ र फेरि प्रधानमन्त्री बन्न नदिने प्रयास त सफल हुने कुरो भएन, सफल भएन। प्रधानमन्त्री भइसकेपछि फेरि त्यही कुरा, त्यही सिलसिला दोहोरियो। अहिले उहाँहरू संविधान कार्यान्वयन नगर्ने, संविधान कार्यान्वयन हुन नदिने र अस्तव्यस्तता सिर्जना गर्ने यस काममै लागिरहनुभयो। सरकारलाई असफल कसरी बनाउने त्यही काममा लाग्नुभयो र अस्थिरताका लागि प्रधानमन्त्री हटाउने, राष्ट्रपति हटाउने, राष्ट्रपतिमाथि महाअभियोग लगाउने, प्रधानमन्त्रीमाथि अविश्वास लगाउने, प्रदेशहरूमा अविश्वासको सिलसिला चलाउने र प्रदेशहरूमा अस्तव्यस्तता सिर्जना गर्ने यी खालका कामहरूमा जुट्नु। उहाँहरूले शक्ति पृथकीकरणको सिद्धान्त र विभिन्न मर्यादित स्वतन्त्र संस्थाहरूलाई विवादमा तान्ने, लाञ्छित गर्ने ती कामहरू पनि गर्नुभयो। कुनै पनि निकायहरूलाई उहाँहरूले मर्यादित ढङ्गले काम गर्न दिनु भएन।
राष्ट्रपतिका विरुद्ध लगाएका नाराहरू साथीहरूले सुन्नुभएको होला। कुन स्तरका नाराहरू लगाउनु भएको छ? म भन्न चाहन्न प्रधानमन्त्रीका विरुद्ध उहाँहरूले के नारा लगाउनु भएको छ, उहाँहरू के बोलिरहनु भएको छ, म त्यतापट्टि बोल्न चाहन्न।